रेडियो दिव्यवाणीको दिव्यवाणी अन्तर्संवादमा स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, अब अहिले फालेलुङ गाउँपालिकामा यहाँ नेकपा एमालेको तर्फबाट अध्यक्ष पदमा आफूलाई उभ्याइरहँदाखेरि आम फालेलुङवासी जनताले तपाईँलाई किन भोट हाल्ने?
फालेलुङवासीले मलाई किन भोट हाल्ने भन्ने सन्दर्भमा दुई चारवटा कुरा हो। स्थानीय तहको निर्वाचनमा जित के का निम्ति फेरि पहिलो नम्बर यो फालेलुङको विकास र समृद्धिको लागि हो। त्यसैले फालेलुङको भोलि भाग्य र भविष्य कोर्न सक्ने क्षमता मान्छेहरूलाई जिताउनु भन्ने हिसाबले मेरो उम्मेदवारी हो। त्यसैले फालेलुङवासीले मलाई गर्नुहुन्छ भन्ने मेरो अपेक्षा पनि हो।
हजुर, अब यहाँका चुनावी प्रतिबद्धताहरू के के छन्, संकल्प के राखेर अगाडि बढिराख्नु भएको छ, मुख्य प्राथमिकताका विषयहरू भोलि के हुन सक्छन् चुनाव जित्नु भएको खण्डमा?
अहिलेको मुख्य प्राथमिकता भनेको के हो भने फालेलुङ एउटा ग्रामीण क्षेत्र हो, साथै यो इन्डियासँग जोडिन्छ। त्यसले गर्दाखेरि फालेलुङको सबभन्दा ठुलो विकासका आधार भनेको कृषि हो र पर्यटन हो। यातायातको क्षेत्रमा फिदिम फालोडका बाटोहरू र केचना कञ्चनजङ्घाका यो बहुवर्षीय योजनाहरू यहाँ सञ्चालन भइरहेको छ। त्यसैले गर्दाखेरि अब यो छँदैछ। र कृषिमा चाहिँ के छ, धेरै साझा जमिनहरू लडिरहेका छन्। यहाँ कमसेकम सोइल टेस्ट गरेर त्यहाँका नगदे र खाद्य बाली के के लाउन सकिन्छ, यो लाउन सकियो भने कमसेकम यहाँका जनताले आर्थिक उपार्जन गर्न साथै आत्मनिर्भर यो अर्थतन्त्रलाई यसले टेवा पुर्याउँछ भन्ने हाम्रो मान्यता हो। र पर्यटन क्षेत्रमा अथाह सम्भावना छ यहाँ, किनभने एकातिर चाहिँ इन्डियासँग सिमाना जोडिएको कारणले पनि छ, त्यसको साथसाथै यहाँ टुरिज्म सेक्टरमा धेरै ठुलो कामहरू गर्न सकिन्छ। त्यसले गर्दा होमस्टेहरू हुनुभयो, रिसोर्टहरू हुन सक्छन्, यस्तो कुराहरू छन्। र अर्को कुरा अब त्यो क्षेत्रमा के छ भने हामीले केही स्वास्थ्य चौकीहरू छन् तर त्यो पर्याप्त छैनन्, त्यो प्रभावकारी छैनन्। त्यसलाई व्यवस्थित गर्ने र हामीले घुम्ती सेवा शिविरहरू सञ्चालन गर्ने र यहाँ चाहिँ दीर्घरोगी, वृद्ध वृद्धा, अपाङ्गहरूलाई हामी आफ्नो आफ्नो जहाँ बसेका छन् त्यही नै घुम्ती शिविर सञ्चालन गर्न सक्छौँ। र अर्को क्वालिटी एजुकेसनको कुरा छ, जहाँसम्म 45 46वटा 43 कतिवटा छन् यहाँ विद्यालयहरू, जहाँ आधारभूत विद्यालय 15 मिनटको बाटोमा छ। गर्दा आधारभूत विद्यालयहरूमा अलिकति क्वालिटी एजुकेसन दिन सकियो भने यहाँका अधिकांश अलिकति आर्थिक रूपमा सम्पन्न परिवारहरूले आफ्ना छोराछोरीहरू अभिभावकबाट टाढा राखेर जुन शिक्षाको लागि बिर्तामोड, फिदिम अथवा उता यसरी राख्नु भएको छ। कमसेकम आफ्नो घर आँगनमा राम्रो क्वालिटी एजुकेसन भयो भने उहाँहरूले आफ्नो छोराछोरीहरू यहाँ ल्याउनुहुन्छ र आफ्नो माया ममता दिएर आफ्नो घर नजिकमा ल्याउन सक्नुहुन्छ। र यहाँ फालेलुङबाट चाहिँ उच्च शिक्षा मतलब +2 पास गरेका सबभन्दा उत्कृष्ट छात्र र छात्रालाई हामीले एउटा राम्रो कलेजमा उहाँहरूलाई स्कलरसिपमा दिने प्रतिबद्धता पनि छ। त्यसले गर्दा समग्र फालेलुङ विकासका निम्ति हामीले जुन एजेन्डा अगाडि सारेका छौँ, फालेलुङवासीले पनि यसपालि चाहिँ हो एजेन्डासहित आएका एउटा नयाँ सोचका साथ आएका उम्मेदवारलाई जिताउनुपर्छ भन्ने भएको कारणले हामी त्यो अभियानमा छौँ।
ठिक छ, चुनावी प्रतिबद्धता सङ्कल्पहरू अत्यन्तै राम्रो लिएर आउनुभएको छ, तर त्यो हुँदाहुँदै उतापट्टि अब चुनावको प्रत्याशीहरू जुन नेपाली कङ्ग्रेस, त्यस्तै गरेर नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, यस्ता यी ठुला शक्तिहरूसँग तपाईँहरू एक्लै लड्दै हुनुहुन्छ, त्यसले गर्दा चुनाव जित्न निकै कठिन र मुस्किल छ भन्छन् नि।
त्यो चाहिँ मान्छेले गर्ने विश्लेषण हो, तर एउटा कुरा यथार्थ के हो भने अहिलेको चुनाव केका निम्ति सबभन्दा ठुलो कुरो यो हो नि त प्रश्न। यो प्रश्नको उत्तर हामी जनतालाई खोज्न लागिरहेको छौँ। यो ठिक छ, स्थानीय तहको निर्वाचनमा जित र हार हुन्छ, तर जित के का निम्ति? गठबन्धन जित के का निम्ति? गठबन्धनको जित भनेको खालि एमाले हराउनेको निम्ति हो। हाम्रो जित भनेको फालेलुङ बनाउने एउटा योजना सपना बोकेर हिँडेका कारणले जित हाम्रो चाहिँ फालेलुङको विकास र समृद्धिको लागि। फरक त्यहाँ छ नि त। गठबन्धन हुँदैन त्यो सबै कुराहरू चाहिँ फालेलुङको विकास र समृद्धिको कुनै खाका नकोरिकन, योजना नबनाइकन खालि एमाले हराउ अभियानले चाहिँ तपाईँको चाहिँ स्थानीय तह निर्वाचन उनीहरू गठबन्धन गरिरहेछन्, त्यो त आम जनताले बुझेका छन् नि त। यिनीहरूको कुनै कुरा छैन, कुनै एजेन्डै छैन, यो फालेलुङ बनाउने कुनै सपना छैन। खालि फालेलुङमा एमाले कसरी हराउन सकिन्छ, देशभरि एमाले कसरी हराउन सकिन्छ, यो एजेन्डाले तहको निर्वाचन उनीहरूको विजय हुन सक्छ त। दोस्रो कुरो, काङ्ग्रेसले जे भने पनि गठबन्धन भन्ने एउटा पाटो हो, तर सक्षम योग्य उम्मेदवार त स्थानीय तहमा त लिडरसिप त चाहिन्छ भन्ने कुरो त आम फालेलुङवासीले बुझिसकेका छ नि त, होइन? गठबन्धनको नाममा यहाँ असक्षम अयोग्य मान्छेहरूलाई पठाइयो भने त फेरि पनि फालेलुङले दुःख पाउँछ भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ नि। त्यसो गर्दाखेरि यहाँ व्यक्ति राम्रो मान्छे चुनेर पठाउनुपर्छ भन्ने मान्यता फालेलुङवासीको। त्यसैले गर्दाखेरि हुनसक्छ म राम्रो हुँ भन्ने खोजेको होइन, तर मभन्दा कोही राम्रो छ भने छनौट गर्न पाउँछ। तर गठबन्धन यो पार्टी त्यो पार्टी भनेर कसै तपाईँको अस्वीकृत गर्ने कुरा छैन। राम्रो मान्छेले जिताउने हो। त्यसले गर्दा स्थानको निर्वाचन भनेको त्यो हो। त्यसैले गठबन्धनको कुनै औचित्य छैन।
हवस्, अब ठिक छ।
र औचित्य
अब अन्त्यमा के छ त्यहाँका आम फालेलुङवासीको निम्ति यहाँको आग्रह अनुरोध केही छ भने राखिदिनुहोस् न।
फालेलुङवासीलाई मेरो आग्रह के छ, फालेलुङको भाग्य र भविष्य बनाउनको निम्ति म जस्ता मान्छेहरू यहाँ आएको छु। म वास्तवमा निजी कुरा गर्ने हो भने पढे लेखेका धेरै साथीहरू राजनीतिभन्दा बाहिर छन्। मेरो आफ्नै कुनै पेसा व्यवस्था जागिरमा उहाँहरू संलग्न हुनुहुन्छ। म पनि ती बाटो रोज्न सक्थेँ, तर के भन्दाखेरि फालेलुङमा म जन्मेको हुर्केँ, मेरो दुःख पनि थाहा छ, सुख पनि थाहा छ, अभाव पनि थाहा छ, पीडा पनि थाहा छ। त्यसैले गर्दा फालेलुङमा म जस्तो मान्छेले आएर नेतृत्व गरिरहने फालेलुङवासी अझै पनि 20औं वर्ष पचासौँ वर्ष पछाडि पर्छन्। त्यसले गर्दा मैले भिजन चाहिँ कम पनि मैले जन्मेको ठाउँ, म हुर्केको ठाउँ, त्यही दुःख सुख गरेको कारणले र मैले देश विदेश अथवा यहीँ नेपालमै बसेर पनि अध्ययन अनुसन्धान गरेका कुराहरूलाई मैले लागू गर्ने ठाउँमा पुगेको छु। त्यसले गर्दा पार्टीले पनि यो अवसर दियो कि मलाई अध्यक्षको रूपमा, प्रत्याशीको रूपमा अवसर दियो। अवसरलाई फालेलुङवासीहरूले सूर्यमा मतदान गरेर म लगायत 1 देखि 8 सम्मका प्रत्येक वडा हाम्रा उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरेर विजय गराउनुहुनेछ। र हामी तपाईँहरूसँग के प्रतिबद्धता जाहेर गर्छौँ भने हामीले घोषणापत्र पनि तपाईँहरूको हातमा थमाएका छौँ। बाँकी हामीले यो काम गर्ने छौँ र आगामी हामीले तपाईँहरूले जिताउनु भएको खण्डमा अबको 5 वर्षपछि हाम्रो कार्यकाल सकिएपछि हामी एक एक हामीले के के गर्यौँ, कहाँ कहाँ गऱ्यौँ भने हामी श्वेतपत्र जारी गरेर तपाईँहरूसँग हामी देखाउन सक्छौँ। त्यो कमिटमेन्ट पनि गर्छु र हामीले गरेको कुरा काम गरेर देखाउने हो। हामीले फालेलुङवासीलाई अनुरोध गर्छु। त्यसैले गर्दाखेरि यो अवस्थामा गठबन्धन अथवा कुनै दल विशेष भन्दा पनि फालेलुङलाई नै बनाउन सक्षम योग्य छ उसैलाई दिनुपर्छ। त्यो भनेको हामीसँग त्यो क्वालिटी छ, हाम्रो उम्मेदवारसँग त्यो क्वालिटी छ। त्यसैले आम फालेलुङवासीलाई सूर्य चिन्हमा मतदान गरेर यसपालि फालेलुङ बनाउनको निम्ति यहाँहरूले यहाँ अवसर दिनुहुन्छ भन्ने म यहाँ सबैमा अनुरोध गर्न चाहन्छु।
हवस्, व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।